राम रहिम एकै हे नाम धराए दोही, कही कबीर दोई नाम में भेद ना जाने कोई। सुरुमा यो दोहा वा लाइनको मिनिङलाई थोरै ब्रेकडाउन गरौँ। The idea of God is same. Ram जसलाई हिन्दूहरूले पूजा गर्छन् र रहिम जसलाई मुस्लिमहरूले ईश्वर मान्छन्, दुवैको कन्सेप्ट सेम नै हो। तपाईँले नाउ भन्नुहोस् या बोट, त्यो अब्जेक्टको काम भनेको तपाईँलाई खोलामा डुब्न नदिन र मेबी खोला पार गराउनु मात्रै हो। अब बुझ्नुभयो, सन्त कबीर जो स्पिरिचुअल लिडर र फिलोसफर थिए, उनले भनेको लाइन हो यो। उनले एकदमै इन्ट्रेस्टिङ तरिकाले कुनै पनि रिलिजियन डिफरेन्ट छैन भनेर भन्न खोजेका छन्। आजभन्दा 200 वर्ष अगाडि सन्त कबीरले भनेको यो चिजलाई आजको डेटमा पनि हामी नेपालीहरूले बुझ्न जरुरी छ। रिसेन्टली सुनसरीको कप्तानगञ्जबाट सुरु भएको एउटा रिलिजियस कन्फ्लिक्टले अहिले आधी तराई एरिया भायोलेन्स, कुटपिट, आगलागी, लुटपाट र मारामारको सिचुएसनमा पुगेको छ र सबैको मनमा डर र डाउट्सहरू भरिएको छ। सोसियल मिडियाको सेन्सेसनल क्लिप्स र न्युजहरू देख्दा फेरि नेपालमा के हुँदैछ भनेर टेन्सन नै हुन्छ। म आफै पनि लास्ट केही दिनहरूदेखि न्युजहरू हेरेर यो सबै के भइरहेछ, किन भइरहेछ, कहाँ कहाँ भइरहेछ, अब के हुन्छ भनेर बुझ्नै सकिरहेको थिइनँ। सो आजको भिडियोमा चाहिँ हामीले यही सबै कुराहरू बुझ्ने प्रयास गर्छौँ। सुरुमा यो इन्सिडेन्टको ट्रिगर पोइन्ट चाहिँ के थियो? आइतबारको दिन श्रावण 10 गते नेपाल इन्डिया बोर्डरमै रहेको सुनसरीको कप्तानगञ्ज गाउँमा एउटा चोक छ अनि इन्ट्रेस्टिङ कुरा चाहिँ यो चोकलाई त्यो गाउँमा बस्ने दुवै कम्युनिटीका मान्छेहरूले आफ्नो आफ्नो नाम दिएका छन्। हिन्दूले श्रीराम चोक र मुस्लिमले बीपी चोक भनेर भन्छन्। जे होस्, यही चोकमा रहेको एउटा झन्डाको कारणले गर्दाखेरि यो पुरै के होस् सुरु भएको हो। ईदको मोहरम मेलामा मुस्लिम धर्मावलम्बीहरूले आफ्नो झन्डा टाँगेर मेला गरे। यो झन्डाको बारेमा त्यहाँ मेला सकिएदेखि नै विवाद सुरु भइरहेको थियो। एउटा पक्षले झन्डा हटाउन चाहन्थ्यो र अर्को पक्षले त्यो झन्डालाई राखिराख्न चाहन्थ्यो। ईदको एक महिनापछि श्रावणको महिना सुरु हुन्छ र आइतबारको त्यो रात चोकमा बोलबमको नारा लगाउँदै चर्को आवाजमा डिजे बजाउँदै आएको एउटा समूहले चोकमा जय भोले लेखेको झन्डा गाडिदिन्छन्। त्यति बेलासम्म रातिको 8 बजेको थियो अनि सुरु भयो हो हल्ला। दुवै समुदायका मान्छेहरू एकैछिनमा चोकमा भेला भए र एक अर्का बीच भनाभन र हानाहान सुरु भयो। त्यहाँ खटिएका पुलिसहरूको अनुसार इन्सपेक्टरको टोली त्यहाँ पुगेर दुवै पक्षलाई सम्झाउन खोज्दा उल्टै पुलिस नै माथि हमला भयो। अझै डिटेलमा भन्ने हो भने इन्सपेक्टरलाई नै टाउकोमा भाटा हानेर घाइते बनाइयो। 7 जना पुलिसहरू घाइते भए। त्यहाँ थप पुलिसहरू आइपुग्दासम्म स्थिति आउट अफ कन्ट्रोल भइसकेको थियो। रातिको 10:30 बजिसकेको थियो र ठ्याक्कै त्यो ठाउँको बत्ती पनि गयो। अब त्यहाँ झन धेरै केओस सुरु भयो र पुलिसहरूले स्थिति कन्ट्रोलमा लिनको लागि हवाई फायर गर्न थाल्यो। उता अन्धकारमा भाला, त्रिशूल र धारिलो हतियारहरू प्रयोग गरेर एकअर्काको घर टहराहरू भत्काउन र एकअर्कालाई हमला गर्न थालिरहेको थियो। यही समूहले पुलिसको हवाई फायरपछि पुलिसलाई नै अट्याक गर्न थालेको र डिफेन्समा पुलिसले गोली चलाउनु परेको भनेर त्यहाँ खटिएका पुलिसले बताएका छन्। तर त्यही क्षेत्रका रास्वपाका सांसद लाल विक्रम थापाले भने यो घटनामा भिडलाई नियन्त्रण गर्ने उद्देश्यले भन्दा पनि मार्ने नियतले गोली चलाएको जस्तो देखिन्छ भनेर पुलिस प्रशासनलाई नै क्वेसन गर्छन्। हुन पनि घटनामा कुल 22 देखि 24 जना घाइते भएका थिए, जसमध्ये 9 देखि 11 जना युवाहरू घाइते छन्। कसैलाई काँधमा, कसैलाई काखीमा, तिघ्रामा र पेटमा गोली लागेको छ। भोलिपल्ट बिहानै 25 वर्षीय ओम प्रकाश मेहताको उपचारको क्रममा मृत्यु भयो भनेर समाचार आउँछ र बिहिबार अर्का एकजना जयप्रकाश मेहता नाम गरेका मान्छेको पनि मृत्यु भयो। तपाईहरुलाई एकचोटि रिमाइन्ड गराउँ, मेन इन्सिडेन्ट सन्डे भएको थियो र बिहिबारसम्म आइपुग्दा दुईजनाको त्यही सन्डेवाला घटनाको कारणले गर्दा डेथ भएको छ। यो बीचमा सडकदेखि सोसियल मिडियादेखि संसद भवनसम्म यही इन्सिडेन्टको बारेमा कुरा भयो। मोरङदेखि पर्सासम्म प्रोटेस्टहरू भयो र पुरै मधेस प्रदेशको सिचुएसन नै तनावग्रस्त भयो। घटना भएको दोस्रो दिन मन्डे सुनसरी जिल्लाको 5वटा ठाउँहरूमा कर्फ्यू लाग्यो। कर्फ्यूको बीचमा पनि मान्छेहरू एकअर्काको घर तोडफोड गर्न र आगो लगाउन थाले। प्रहरी बिट, मोटरसाइकल सोरुम र गाडीहरूमा आगलागी भयो।
सिचुएसन झन् दिनदिनै बिग्रिँदै गयो। कर्फ्यूको बेला पनि मान्छेहरू प्रोटेस्टमा इन्भल्भ भएको र एकअर्काप्रति यति धेरै हेट फैलिएको कारणले गर्दा यो घटना आगो जसरी जताततै फैलियो। सुरुमा पर्सा जिल्लामा यो प्रोटेस्ट र भायोलेन्सको सिलसिला फैलियो। पर्सामा त भिड यति धेरै अनियन्त्रित भयो र बेलुका 3:30 बजीबाट पर्साको वीरगञ्ज एरियामा कर्फ्यू नै लगाउनु पर्यो। कर्फ्यूको कारणले भिड अझै उत्तेजित हुँदै गयो र सुनसरीमा पनि 10वटा ठाउँहरूमा कर्फ्यू लगाउनु पर्यो। प्रोटेस्टको सिलसिला पर्साको वीरगञ्ज हुँदै अब मधेसको प्राय जिल्लाहरूमा फैलिन थाल्यो। मधेस प्रदेशका जिल्लाहरू सर्लाही, सिराहा, सप्तरी, धनुषामा भायोलेन्स एकदमै बढ्दै गएको थियो। एउटा रिलिजियस ग्रुपले अर्को रिलिजियस ग्रुपलाई देख्नै नहुने, देख्यो कि धम्काउने, कुटपिट गर्ने स्थिति बनिरहेको थियो। केही प्रोटेस्टर्सहरूले खुलेआम घर, पसलहरू जलाउने र तोडफोड गर्न थालिसकेका थिए। थर्सडेको दिन सिराहामा प्रोटेस्ट गरिरहेका एकजना 15 वर्षीय युवालाई पुलिसको गोली लागेपछि यो माहौल झनै तातियो। पुलिसको काम र सरकारको रोलबारे मान्छेहरूले क्वेसन उठाउन थाले। थर्सडेकै दिन बेलुका 8:30 बजेतिर प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरे। उनले सबैलाई धैर्य भएर देशमा शान्ति सद्भाव कायम गर्न अपिल गरेका थिए। अब यो पुरै घटनालाई डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरौँ। एउटा कम्युनिटीलाई त्यो इन्सिडेन्टमा आफ्नो कम्युनिटीको मान्छे मात्रै कसरी र किन मर्यो भनेर रिस छ। अर्को कम्युनिटीलाई आफ्नो एउटा आइडेन्टिटीको कारणले गर्दा कुटपिटमा पर्नु परेको छ। उसलाई घरबाट बाहिर निस्किन पनि डरको माहौल छ। पुलिसलाई आफ्नो डिफेन्स पनि गर्नु छ, प्रोटेस्टलाई सम्हाल्नु पनि पर्नेछ। गभर्मेन्टलाई त झनै गाह्रो छ यस्तो सेन्सिटिभ कुरामा। अब गभर्मेन्टले कस्तो कस्तो एक्सन लिन्छ र यसरी आगोसरी फैलिएको हेटलाई कसरी निभाउँछ भन्ने कुरा हेर्न अझै बाँकी नै छ। यता यो घटना भएको ठाउँबाट टाढा रहेका नेपालीहरू, जसले सोसियल मिडियामा घटनाको सेन्सेसनल भिडियोजहरू, न्युजहरू हेरेर अझै प्रोभोक भइराखेका छन् र एभ्री न्युजले गर्दाखेरि उनीहरूलाई अझै डर पैदा भएको छ। आजको दिन पनि देशभरिबाट भायोलेन्सको न्युजहरू आइराखेको छ। अहिलेसम्म 17 भन्दा बढी ठाउँहरूमा कर्फ्यू लागेको छ। मेजर 3वटा हाइवेहरू बन्द छ। जे होस्, तराईको लाइफ यति बेला नर्मल छँदै छैन। हेट र डर दुवै फैलिएको छ। यस्तो बेला सोसियल मिडियाहरूमा आउने फेक न्युज, मिसइन्फर्मेसन र जे पाए त्यही सेन्सेसनल क्लिप्सहरूले गर्दाखेरि नेपालीहरूमा अझै धेरै फ्रस्ट्रेसन बढेको छ। यता गृहमन्त्रीका सहसचिव भूपेन्द्र थापाको अन्डरमा अथवा कोअर्डिनेसनमा एउटा छानबिन समिति बनेको छ। यसको मेन काम भनेको आइतबारको दिन भएको मेन घटनाको निष्पक्ष छानबिन गरेर 7 दिनभित्र रिपोर्ट बुझाउने हो। सोमबारदेखि नै यो समिति आफ्नो काममा लागे पनि केही ग्रुपहरूले अथवा केही प्रोटेस्टर्सहरूले हामीले यो समितिलाई मान्दैनौँ, हामीलाई यहाँ गृहमन्त्री अथवा प्रधानमन्त्रीकै डाइरेक्ट इन्भल्भमेन्ट चाहियो भनेर पनि माग राख्दै थिए। सबैतिरको माहौल बिग्रिएपछि धेरैले गृहमन्त्रीलाई नै क्वेसन गर्न थाले र थर्सडे गृहमन्त्री आफै सुनसरीको कप्तानगञ्ज गाउँपालिका पुगेर मेन इन्सिडेन्टमा ज्यान गुमाएका व्यक्तिहरूको परिवारसँग भेट गरेका थिए। त्यही दिन साँझ घटनामा ज्यान गुमाएका ओम प्रकाश मेहता र जयप्रकाश मेहताका परिवार र नेपाल सरकारबीच 7 बुँदे सहमति भएको छ, जसमा घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुन अनुसार कारवाही गरिने, प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई रोजगारी दिने, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ जरिमाना दिने र दुवैजना मृतकहरूलाई शहीद घोषणा गर्ने र त्यहाँनिर एउटा स्मृति पार्क पनि बनाउने जस्ता डिसिजन्सहरू गरिएको छ। आज गृहमन्त्रीले सिराहामा गोली लागेर मृत्यु भएका 15 वर्षका गणेश यादवको परिवारलाई भेटेका छन्। हालसम्म सुनसरीमा मात्रै 1500 देखि 2000 सुरक्षाकर्मीहरू डिप्लोय भएका छन्, जसमा नेपाल पुलिस र स्पेसल्ली आर्मीहरू छन्। ओभरअलमा नेपाल अधिराज्यभरि भने 4000 देखि 6000 सुरक्षाकर्मीहरू खटाइएको छ। यो पुरै घटनाले चाहिने भन्दा बढी नै ड्यामेज गरिसक्यो। राइट टाइम हुँदाखेरि नै आवश्यक प्रिकसन्सहरू लिन नसक्नु वा नचाहनुले गर्दाखेरि यो घटना हुन पुगेको हो। खासमा 3 वर्ष अगाडि नै सशस्त्र प्रहरीले सरकारलाई एउटा रिपोर्ट बुझाएको थियो, जसमा धर्मका नाममा एक्सट्रिमिस्ट अथवा अतिवादी समूहहरूलाई भड्काउने र उक्साउने गतिविधि भइरहेको भनेर समयमै यो प्रब्लमलाई चाहिँ सल्भ गर्न भनेर सजेस्ट गरिएको थियो। त्यही रिपोर्टमा तराई मधेसका विभिन्न संस्था और समूहहरूलाई चाहिँ इन्टरनेसनल अर्गनाइजेसन्सहरू अथवा अन्तर्राष्ट्रिय गैर सहकारी संस्था एनजिओ र आइएनजिओहरूले पनि सहयोग गरिराखेको अथवा फन्ड गरिराखेको र यसलाई आवश्यक टाइममै नियमन गर्न जरुरी छ भनेर पनि भनिएको थियो। खासमा वर्षौंदेखि नेपालमा विभिन्न जात जाति, भाषा, धर्मका मान्छेहरू मिलेरै बसिरहेका थिए। सुरुमा यो एउटा न्युज हेर्नुहोस्।
पर्सा जिल्लामा हिन्दूहरूको पपुलेसन कम भएको ठाउँमा त्यहाँका मुस्लिमहरूले नै मिलेर मन्दिर बनाइदिन्छन्। नेपालमा मात्रै यस्तो एउटा ठाउँ छ जहाँ हिन्दू र मुस्लिम दुवै कम्युनिटीका मान्छेहरू एकै ठाउँमा गएर आफआफ्नो पूजा र प्रार्थनाहरू गर्ने गर्छन्। त्यो ठाउँको नाम चाहिँ बाँकेको मस्कटिया बाबा भन्ने ठाउँ हो। यसरी वर्षौँदेखि विभिन्न ब्याकग्राउन्डका मान्छेहरू जसरी मिलेर बस्दै आएका छन् अथवा तपाईँ हामी जस्तो मान्छेहरूले पनि यस्तो एक्सटर्नल फ्याक्टर्सहरूलाई चाहिँ चिन्न जरुरी छ। सानो सानो धार्मिक कन्फ्लिक्टहरू नै बढेर एउटा देश नै टुक्रा टुक्रा भएको इक्जाम्पलहरू हाम्रै अगाडि छ। अन्तिममा हामी सबैजना मान्छे हो, संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी। त्यस पछाडि हामी नेपाली हो र त्यस पछाडि मात्रै सायद हिन्दू मुस्लिम।